नमस्कार, यो हो राजनी घिमिरे सो, हाम्रो युट्युब च्यानल राजनी घिमिरे सो र तपाईँ हेर्दै हुनुहुन्छ क्ल्यापबोर्ड टिभी सो। कार्यक्रम क्ल्यापबोर्ड आउने गर्छ हरेक शनिबार बिहान 10 बजे एनटिभी प्लसमा भने तपाईँले यो कार्यक्रमलाई हाम्रो युट्युब च्यानल राजनी घिमिरे सोमा पनि एनी टाइम हेर्न सक्नुहुन्छ। नेपाली सिनेमा सम्बन्धी ताजा अनि ताता जानकारी, बढीभन्दा बढी जानकारी यहाँले पाउन इच्छा राख्नुभएको छ भने हाम्रो युट्युब च्यानल राजनी घिमिरे सोलाई सब्सक्राइब, कमेन्ट र सेयर गर्न सक्नुहुनेछ।
यिनी हुन् निरिसा बस्नेत। पुराना नायक विश्व बस्नेतकी छोरी निरिसा यति बेला आफ्नै पहिचान बनाउने क्रममा छिन्। बलिउडमा सङ्घर्षरत निरिसाले अभिनय गरेको पहिलो नेपाली चलचित्र हो जानी नजानी। मुम्बईमा बसोबास गर्ने निरिसा जानी नजानी चलचित्रको प्रचार प्रसारका लागि अहिले काठमाडौँ आएकी छिन्। स्टार प्लसबाट प्रसारित धारावाहिक चन्द्र नन्दनीमा मुख्य भूमिका निभाएपछि यिनी चर्चामा आएकी थिइन्। अहिले मोडलिङ र अभिनयमा व्यस्त निरिसासँग हामीले केही कुराकानी गरेका छौँ।
निरिसाको अर्थ चाहिँ के हो? निरिसा अलिकति युनिक लाग्यो क्या नाम चाहिँ, लेडिजहरूको नाममा अलिक युनिक लाग्यो। के हो निरिसाको चाहिँ अर्थ चाहिँ?
मम्मी ड्याडीले चाहिँ एक्चुअलमा मेरो दिजूको नाम निकीमा राखिसकेको थियो होइन, एउटा जापानिज नेम मम्मीले अति नै मन पराउनु भएर। अनि त्यसपछि म भएपछि चाहिँ मम्मीले निकीमासँगै निरिसा म्याच हुन्छ भनेर निरिसा राख्नु भइसक्यो। तर पछि गएर चाहिँ मेरो नाम अलिकति मिनिङ डिपली खोज्न जाँदाखेरि चाहिँ निर भनेको मतलब पानी, ईश भनेको देवता, सो पानी देवता, हजुर, त्यसको मिनिङ चाहिँ त्यो आउँदो रहेछ।
पानी, पानी देवता। अनि दाईको नाम भन्छ विपिन, निरिसा, निरिसा।
विपिन, विपिन निकीमा निरिसा। तर दादाको चाहिँ ड्याडीको नाम विश्व भएर दादाको नाम विपिन भयो जस्तो लाग्छ मलाई।
जस्तो अब जुन अहिले उमेर छ त्यो उमेर चाहिँ विदेश जाने उमेर एकदम लहर छ नि त अहिले, आफूलाई चाहिँ विदेश जाने किन मन लागेन?
हजुर,
अस्ट्रेलियातिर अध्ययनको लागि या कुनै कामको लागि बाहिर?
मलाई खासै अगाडि पढाइमा अध्ययन नै गर्न मन लागेन कि। मलाई बच्चै हुँदाखेरि कस्तो भयो भनेदेखि ड्याडीले मलाई अब सुटिङमा लग्नुहुन्थ्यो, अवार्ड फङ्सन्सहरूमा लग्नुहुन्थ्यो। सो बच्चैदेखि मलाई अलिकति त्यो ग्ल्यामर फिल्डमा बच्चैदेखि नै अट्र्याक्ट भएको थिएँ होइन। सो धेरैचोटि मैले मम ड्याडलाई पनि मेरो इच्छा राखेको थिएँ that I wanna be a part of this industry भनेर, तर कहिले पनि मैले सपोर्ट पाएन। बट बेसिकली because उहाँहरू they trying to be protective, understandable, अनि सो त्यो रिजनले हो होइन। तर अहिले चाहिँ अब because अब मैले हात हालिसकेँ होइन, खुट्टा राखिसकेँ, अब चाहिँ म एकदम I'm here to stay के यो इन्डस्ट्रीमा।
जस्तो भारतमा अहिले के गरिन्छ, इन्डियामा के गरिन्छ होइन, र अनि अहिले चाहिँ नेपाल चाहिँ के को लागि आएको, कति बसिन्छ, अलिकति जानकारी पाउनु।
भारत चाहिँ म एक्चुली मुम्बई म पोहोर साल अप्रिलमा मुभ भएको थिएँ मोडलिङ अपर्च्युनिटिजको लागि होइन। तर त्यो अपर्च्युनिटिज खोज्दा खोज्दै I landed myself into this acting opportunity होइन, राम्रै थियो। सो मैले पाउने बित्तिकै मैले सोचिनँ, I just felt like I should go for it. अनि गरेँ। त्यतिखेर चाहिँ मैले के रियलाइज गरेँ भनेदेखि मेबी एक्टिङ चाहिँ I would like to take this thing seriously जस्तो भयो कि। So Mumbai worked out for me in terms of acting more than modeling होइन। अनि त्यसपछि त्यता त्यो मेरो प्रोजेक्ट सकेपछि जब म नेपालमा आएँ, मैले जानी नजानी भन्ने मुभी अफर पाएँ होइन। अनि राम्रै लाग्यो, टिम, स्टोरी सबै कुरा राम्रै लाग्यो। अनि सो मैले I gave my time.
खेलियो त्यसो भए।
हजुर,
भनेपछि अब यो कहिले छ रिलिज यो जानी नजानी सिनेमा?
मार्च 15 छ। सो अहिले चाहिँ म मुम्बईबाट आएको रिजन मेनली चाहिँ यता हाम्रो फर्स्ट प्रेस मिट हुन लागेको छ। हाम्रो मुभीको अहिलेसम्म कुनै पनि त्यस्तो प्रेस रिलिजहरू यताउता भएको छैन। So this will be my first public appearance. So त्यो रिजनले चाहिँ म आएको अहिले।
जस्तो कसरी अवसर पायो त यो जानी नजानीमा? आफ्नो फादर विश्व दाई मार्फत हो कि या कसरी अवसर पायो त्यो सिनेमामा?
It's actually little funny story. मेरो दिजूको वेडिङ भइरहेको थियो होइन, अनि ड्याडीले चाहिँ घरमा त्यो कार्डहरू, इन्भिटेसनहरू, it was going out.
ए
So Karan Singh भन्ने हुनुहुन्छ हाम्रो नेपाली फिल्म इन्डस्ट्रीको प्रोडक्सन म्यानेजर होइन। सो ड्याडीले करण सिंहजीलाई घरमा बोलाउनु भएको त्यो कार्ड्सहरू यो फिल्म फ्याटर्निटीलाई दियो है भनेर।
करण सिंह।
अनि ठ्याक्क म पास भइरहेको थिएँ। अनि त्यसपछि करण दाईको चाहिँ एकदम राम्रो साथी बसन्त अधिकारी, जो मेरो मुभीको डिरेक्टर हुन्छ, so he just mention that Basanta Adhikari is looking for a female lead for so and so movie. So उहाँले मलाई हेर्नुभयो अनि ओ हिरोइन मटेरियल छ टाइपले। So he went and he talk to Basanta Adhikari about me. अनि त्यसपछि बसन्त सरले त्यसपछि मलाई अप्रोच गर्नुभयो ड्याडीको थ्रुबाट। अनि I saw the team, I heard the story and I really like it. This is how I got into the thing.
जस्तो अब दिदीको बिहा नभए निरिसा सिनेमा लाइनमा नेपाली सिनेमामा खेल्ने अवसर अलिक कम हुन्थ्यो होला त्यो समय होइन?
हजुर, हो, त्यो चाहिँ त्यो टाइममा चाहिँ डेफिनेटली हजुर।
भनेपछि यो सिनेमामा खेल्नको लागि चाहिँ ड्याडी भन्दा पनि दिदीको ठुलो हात भयो होइन?
हजुर, म एक्चुली 20 दिनको लागि मात्र आएको थिएँ होइन। मैले पहिले मेन्टली प्रिपेयर गरेको थिएँ कि अब this maybe I am not ready yet to enter into film industry जस्तो लागेको थियो कि मलाई होइन। म गर्छु कुनै दिन, सम डेज फ्युचरमा चाहिँ म गर्छु भन्ने थियो, तर यति छिटो गर्छु चाहिँ भनेर I wasn't sure about myself कि, तर पाइहालेँ अनि आएको अपर्च्युनिटी why not भनेर गरेको हो।
अनि जस्तो फ्यामिलीबाट कतिको सपोर्ट छ त, मम्मीबाट बुवाबाट सिनेमा लाइनमा? पहिला कस्तो थियो बच्चामा, अहिले कस्तो सपोर्ट छ?
बच्चैदेखि मैले अब गर्न खोज्दाखेरि चाहिँ मैले कहिले पनि पाइनँ सपोर्ट होइन। जब when I decided कि म गर्छु भने त्यतिखेर पनि मैले सपोर्ट पाइरहेको थिइनँ। मेरो ड्याडीले जहिले पनि डिरेक्सन पढ, डिरेक्सन पढ, न्युयोर्क फिल्म एकाडेमीमा गएर डिरेक्सन पढ भन्दा मम्मी चाहिँ न हुनै सक्दैन, ब्याङ्क इन्सुरेन्स पढेको छ, ब्याङ्कमै जागिर खायो हुन्थ्यो, 9 to 5 गरे हुन्थ्यो, like you know like any other normal parents. So जब मैले चन्दनन्दनी उता पाएँ होइन, त्यतिखेर पनि they didn't have any option के हुन्छ नि, ओके पायो ल ल ओके गर, ओके गुड लक हुन्छ नि, राम्रोसँग गर भन्थ्यो होइन। यता पनि मैले मुभी पाउँदाखेरि I decided to be a part of it के, अनि it was more like they didn't have any option के than to go with my decision. And also मैले उहाँहरूको पर्मिसन र सपोर्टको लागि पनि कुरिनँ कि, because as a person I knew this was what I wanted from my life के। सो मलाई बडीमा उहाँहरूको सपोर्ट मात्र चाहिएको थियो र अझ पनि चाहिन्छ। मम ड्याडीको आशीर्वाद बाहेक कहीँ पनि पुगिँदैन जस्तो लाग्छ मलाई होइन। सो मलाई उहाँहरूको साथ चाहिन्छ अझ पनि।
अहिले के भन्नुहुन्छ त मम्मी, के भन्नुहुन्छ? जुन बेला मम्मीले खेल्नुहुन्न भनेर भन्नुहुन्थ्यो, अहिले सिनेमा आयो, पोस्टर आयो, प्रोमोहरू हेर्नुभयो होला, गीत सङ्गीत पनि हेर्नु होला, भिडियोहरू हेर्नुभयो, के भन्नुहुन्छ, उहाँको प्रतिक्रिया के छ?
हजुर हजुर, मम्मीले चाहिँ अझ पनि ल ठिकै छ, जबसम्म इच्छा छ गर्दै गर, बट सिरियसली चाहिँ नलिऊ होइन। Always remember that you know there's always going to be someone younger and more talented and more beautiful than you होइन, you'll be replaced someday. So अहिलेदेखि नै मेन्टली प्रिपेयर हो त्यो कुराले होइन। You know नि यो इन्डस्ट्रीसँग रिलेटेड कुरा किन ठुल्ठुलो एक्टर एक्ट्रेसेसहरू यो इन्डस्ट्रीमा छिरेपछि डिप्रेसनमा जान्छ after couple of years, there is a reason होइन। अनि त्यो रिजनले नै मलाई मम्मीले अलिकति पहिल्यैदेखि प्रोटेक्टिभ हुन खोज्नु भएको थियो कि, so that I don't fall into that track के। बट it's okay, अब I go with the flow अनि भगवान् भरोसा।
निरिसालाई चाहिँ अहिले चाहिँ नेपाली सिनेमाहरू होइन चाहिँ एकदम अगाडि बढिरहेको छ नि त, व्यावसायिक रूपमा निकै सिनेमाहरू सफल भइरहेछन्, लगानीको हिसाबले पनि धेरै लगानी भइरहेछ। कस्तो लाग्छ अहिले पछिल्लो पटक कुन कुन सिनेमा हेऱ्यो, नेपाली सिनेमाको कस्तो लाग्छ अहिले बजार, यसको चाहिँ उचाइ कतिको पुगेको छ, कतिको सिनेमाहरू हेरिन्छ अहिले?
मैले जबदेखि जानी नजानी मुभी पाएको थिएँ होइन, पाएको छु होइन, त्यहाँदेखि मैले at least like if not every Friday, every other Friday like हुन्छ नि नेपाली मुभी हेर्न चाहिँ मैले एफोर्ट गरेको छु र मैले दिएको पनि छु नेपाली मुभिजलाई टाइम होइन। मैले हलमै गएर मुभिजहरू हेरेको छु, युट्युबमा जुन जुन मुभिजहरू अपलोड भएको छ मैले हेरेको छु होइन। अनि it's actually nice the Nepalese movie are doing really good in terms of story line, in terms of team, अनि त्यो सिनेमाटोग्राफी वाइज होइन, लोकेसन वाइज होइन, पैसा इन्भेस्ट गरिरहेको छ। It's actually doing very very good. But again there again some other kind of team as well होइन। सबै रिसोर्सेस भएर पनि गर्न खोजिरहेको हुँदैन होइन। एउटै भन्छ नेपाली फिल्म इन्डस्ट्री हो, यस्तै छ यता, उस्तै छ यता, यस्तो यस्तो खालको मान्छेहरू पनि मैले भेटेको छु यता होइन। But all in all Nepalese movie, Nepalese film industry is doing really good. यता आजकल स्टारडम भन्ने कुरा पनि आइरहेको छ, बक्स अफिस भन्ने कुरा पनि आइरहेको छ होइन। अनि सेलिब्रेटी लाइक जस्तो हुन्छ नि अनमोल केसी, प्रियङ्का कार्कीहरू ह्युज सेलिब्रेटी नै भनेर गनिन्छ होइन।
जस्तो पछिल्लो पटक हेरेका सिनेमाहरू कुन कुन हो, कस्तो लाग्यो?
मैले इन्टु मिन्टु लन्डनमा हेरेँ, साह्रै राम्रो लाग्यो मलाई।
कस्तो लाग्यो?
It's very rich, अति नै राम्रो लाग्यो मलाई। अनि लिलीबिली पनि हेरेको थिएँ मैले होइन, त्यो पनि मलाई साह्रै मन पऱ्यो। I mean Pradeep Khadka, Jasita Gurung, she's beautiful actress है। इनफ्याक्ट लाइक एक्टर एक्ट्रेसेसहरू पनि coming out so pretty pretty फेसेसहरू के हुन्छ नि, अनि it's good. Like यसै पनि नेप्लिज ब्युटी is very अब एकदमै राम्रो नै छ होइन।
पछिल्लो पटक चाहिँ नेपाली सिनेमाका पुराना नायक नायिकाका सन्तानहरू चाहिँ सिनेमामा चाहिँ आउने क्रम बढ्दछ। कुनै समय चाहिँ सिनेमा खेल्ने भन्दाखेरि नखेल्ने या उनीहरूको इच्छा अलिक कम हुन्थ्यो। के कारणले, के कुराले तान्यो चाहिँ यो सन्तानहरूलाई चाहिँ सिनेमाका हिरो हिरोइनका सन्तानलाई सिनेमा खेल्न के कुराले तान्यो यति बेला, कस्तो लाग्छ?
अब म अरूको लागि त आन्सर गर्न सक्दिनँ होइन, मेरै कुरा गर्छु होइन। मैले बच्चैदेखि नै इच्छा गरेको थिएँ यो इन्डस्ट्रीमा लाग्न लागि होइन। अनि मैले मेरो परिवारलाई पनि जताएको थिएँ यो कुरा, मैले मेरो परिवारलाई पनि भनेको थिएँ मलाई लाग्नु मन छ भनेर। अब मैले अपर्च्युनिटी पाएँ, म अहिले इन्डस्ट्रीमा कदम राख्दैछु होइन। I am happy with my state, I am happy with where I am right now, I am happy, I am excited about my अब अगाडि what is there for me भनेर I'm really excited. अनि स्पेसली जानी नजानी मेरो पहिलो मुभी हो, डेब्यू मुभी हो, अनि म एकदमै एक्साइटेड छु, यो एक्साइटेड प्लस नर्भस छु यो मुभीको लागि। सो अब हामीले धेरै नै मिहिनेत गरेको छौँ यो मुभीको लागि, म मात्र होइन होइन, मुभी त अब एकजनाले मात्र बन्ने होइन, सबै टिमको एफर्ट छ, सबैले धेरै मिहिनेत गरेको छ, मेरो को एक्टर्स होस् या everyone behind the camera होइन। सो अलिकति एक्स्ट्रा पोजिटिभ भइरहेको छु मुभीको लागि चाहिँ।
जस्तो अब अहिले चाहिँ मुम्बईमा के छ तयारी, के छ अहिले, के गरिँदैछ, केही भन्न मिल्छ कि मिल्दैन?
अँ, मिल्छ। मुम्बईमा चाहिँ म यसपालि जाँदाखेरि मैले डान्स वर्कसप लिएँ, मैले एक्टिङ वर्कसप पनि दिएँ होइन। मैले एक्चुली जानी नजानी गर्दाखेरि I realize that I really need to grow as an actor in lot of things के होइन। So this time I made sure that म जाँदाखेरि चाहिँ एक्टिङ वर्कसप लिन्छु भनेर होइन। सो I think अब चाहिँ I can tell that maybe I grown as an actor a little bit भए पनि होइन। एन्ड त्यही हो।
जस्तो कति फरक रहेछ त मुम्बई र नेपालको दुवै क्षेत्रको सिनेमामा काम गर्ने होइन, माहौल या परिवेश कस्तो, कति फरक पाइयो?
धेरै नै फरक छ एक्चुली, अलिकति कम्पेयरै गर्न मिल्दैन होइन। तर लट अफ थिङ्समा अब एक्चुली मलाई केही भन्नु नै छ भने चाहिँ I think मुम्बईमा चाहिँ आर्टिस्टहरूलाई साह्रै नै रेस्पेक्ट गर्छ होइन। Our opinions matter. मैले फिल्म इन्डस्ट्री त गरेको छैन, मैले टेलिभिजन इन्डस्ट्री गरेको छु होइन। अनि that too I was associated with one of the best, one of the top film TV industry, that is Balaji Production होइन। सो त्यता एकदमै आर्टिस्टहरूलाई रेस्पेक्ट गर्ने, अनि केही चित्त बुझेन भने like our need is their priority के, त्यस्तो थियो त्यता होइन। एन्ड अल्सो टिमहरू पनि भेरी प्रोफेसनल होइन। 9 घन्टाको सिफ्ट छ भने 9 घन्टाकै सिफ्टमा सकिने, लाइक हुन्छ नि टाइमिङको भ्याल्यु गर्ने, अनि रिजल्टमा फोकस गर्ने, रिजल्ट त्यो फिनिसिङ दिने त्यो रिजल्टमा एन्ड एभ्रिथिङ होइन। अब यता चाहिँ अभियसली नेपाली फिल्म इन्डस्ट्री हो, सानो छ, रिसोर्सेस कम छ, टेक्निसियन्सहरू कम छ, धेरै कुरा बुझेको पनि छ, कम्प्रोमाइज पनि गरेको छ होइन। But I think at the end of the day Nepali film industry होस् या जुनसुकै इन्डस्ट्री होस् होइन, respect is what matters. Normal human being, we want respect के। जहाँतिर रेस्पेक्ट हुँदैन मन लाग्दैन के, हुन्छ नि। जुन पनि क्षेत्र तपाईँलाई पनि होइन, जहाँतिर तपाईँको अलिकति रेस्पेक्ट दिएको छैन जस्तो लाग्यो भने तपाईँले पनि बस्न मन लाग्दैन होइन। अनि there is no, त्यो आउँदैन कि कामै गर्न मन लाग्दैन कि। अनि एज अ टिम होइन, you need to be a family जस्तो लाग्छ कि। त्यतातिर we were like a family होइन, आफ्नो कुराहरू पोख्ने, सेयर गर्ने होइन। Your feedback mattered, her feedback matter, everything mattered के हुन्छ नि, because everyone wanted something good for the product itself नि त होइन। यो प्रोडक्ट राम्रो होस् होइन, मान्छेले देखाउँदाखेरि राम्रो जाओस् त्यता होइन। जे बोल्छ आफ्नोलाई मात्र बोलेको होइन, सबैको लागि बोलेको हो नि त होइन। तर यतापट्टि चाहिँ अब मैले के नोटिस गरेँ भनेदेखि चाहिँ लाइक आफ्नो ओपिनियन राख्न खोज्दाखेरि चाहिँ I think it gets mistaken as an attitude के, which is रङ होइन। त्यसलाई एटिट्युडमा मिस्टेक गर्नु हुँदैन जस्तो लाग्छ कि। सो यो चाहिँ कुरा मलाई एकदमै दुःख लागेको छ।
अलिक दुःख लागेको छ। अहिलेको नेपालमा चलेका 3-4 जना नायकहरू छन् होइन, सेलिब्रेटी एकदम चाहिँ उनीहरूको हाई डिमान्ड छ, त्यो मध्ये आफूलाई मनपर्ने हिरो चाहिँ को हो अहिले, जस्तो ठ्याक्क नाम लिनु पर्दा
हजुर। प्रदीप खड्का एकदमै।
एकदम मनपर्छ?
I think Pradeep खड्काको एकदमै स्क्रिन प्रेजेन्स is amazing. उहाँको एक्टिङ पनि मैले हेरेँ, एक्टिङ पनि एकदमै राम्रो छ उहाँको होइन। एक्टर वाइज चाहिँ है प्रदीप खड्का चाहिँ मैले साह्रै नै I really respect him as an actor. अनि अर्को सेकेन्ड नाम मलाई लिनु मन छ भने Shahrukh Tamrakar. He is an actor's actor, and I think as an actor when you achieve the tag actor's actor, I think that's a big honor and a big compliment जस्तो लाग्छ। अनि I think Shahrukh Tamrakar has been able to grab it के। अरू त अब अनमोल केसीजी त अब स्टार भइहाल्नु भयो होइन, but yeah,
जस्तो त्यस्तो अवसर आयो भने को हिरोसँग चाहिँ फिल्म खेल्ने इच्छा छ त?
I think Anmol KC. Anmol KC is because he is the star, आजको स्टार हुनुहुन्छ उहाँ होइन, सुपरस्टारै भनौँ न। सो मलाई एक्चुली सुपरस्टार अनमोल केसीसँग मुभी खेल्नु मन छ।
जस्तो कुनै दिन चाहिँ घुम्नु मन लागेर डेटिङ जान पाइयो भने कसलाई छान्ने? अनमोल, प्रदीप या कसलाई छान्ने?
I think Anmol KC. I like to go out with Anmol KC.
यो भयो कुराकानी। अनि जस्तै अब बिचमा त्यो जानी नजानी भन्दा अगाडि कुनै अफर आएन? योभन्दा अगाडि बिचमा यसो सिनेमा खेल्ने कुनै इच्छा केही अफर आयो कि आएन?
अफर चाहिँ कुनै पनि आएन होइन, बट that's basically because कसैलाई थाहा थिएन जस्तो लाग्यो कि, like nobody knew I was there जस्तो लाग्यो कि, त्यो रिजन जस्तो लाग्यो। तर अब अभियसली अब ड्याडीले भनेको भए, भनिसकेको भए सायद पाउँथ्यो होला होइन। तर ड्याडीले पनि कहिल्यै फोर्स गरेको छैन।
ड्याडीले कहिले फोर्स गर्नु भएन मेरो छोरी यसो छ उसो छ भनेर भन्नु भएन?
तर ड्याडीले भनेर चाहिँ मैले हिमालय टेलिभिजनमा I did get a chance to work होइन, एज अ टिभी होस्ट। त्यो ड्याडीलाई नि मैले अति कर गरेँ, ड्याडीले भन्थ्यो होइन। तर मैले I'm sure मैले ड्याडीलाई ड्याडी फिल्मको लागि पनि भन्दैछु न भन्दाखेरि I would have been able to get it.
भने भए हुन्थ्यो।
तर यस I do remember actually ड्याडीले मलाई एउटा फिल्म अफर दिइसकेको थियो ड्याडीले होइन।
कुन हो फिल्म?
अनि I don't really remember, म डिटेल चाहिँ थाहा छैन। अनि मैले ड्याडीलाई चाहिँ हिरोइन हो म भनेको थिएँ नि, कहाँ हिरोइन, यो सेकेन्ड रोल हो भन्छ कि होइन। अनि म त गर्दिनँ, म सेकेन्ड रोल, आफ्नै छोरीलाई पनि लिड रोल नदिनु कस्तो ड्याडी होला मैले भनेको थिएँ कि त्यतिखेर।
ठिक छ।
This is like I think 2 years back.
दर्शकहरूलाई के भन्न चाहनुहुन्छ? एउटा सिनेमा रिलिज हुन लागेको छ होइन, अब मुम्बईमा नि तपाईँ सङ्घर्ष गरिरहनु भएको छ, यहाँ पनि लागिरहनु भएको छ, के भन्नु छ अन्तिममा आफ्ना अडियन्सहरूलाई, दर्शकहरूलाई?
हजुर, सुरुवातमा चाहिँ म यही भन्न चाहन्छु कि होइन, म मुम्बईमा गएर मैले गर्न सकेँ होइन, I had a dream and I achieved it and I'm still working on my dream होइन। मैले गर्न सकेँ भने यहाँले पनि गर्न सक्नुहुन्छ होइन। अनि केही चिज पक्रिनु भएको छ भने त्यसलाई आफ्नो टाइम, फोकस, एनर्जी दिनुभयो भने it will turn into a reality होइन। यदि एक्टिङ क्षेत्र समात्नु भएको छ भने don't just be in acting industry just for the glamour and just for the sake of being, just for the sake of just like acting and not coming back again. के हुन्छ नि, it's a very serious profession, serious skill to be an actor is difficult. So सबै मेरो दर्शकवृन्दहरू जतिले पनि हेरिरहनु भएको छ, मेरो पहिलो मुभी जानी नजानी मुभी रिलिज हुन लागेको छ होइन। यो मेरो पहिलो कदम हो नेपाली फिल्म इन्डस्ट्रीमा र म नेपाली फिल्म इन्डस्ट्रीमा रहनको लागि छिर्दैछु होइन। सो मलाई माया गर्नुहोस् होइन, यता होस् या मुम्बईमा पनि मैले जुनसुकै प्रोजेक्ट गर्छु होइन, हेरिदिनुहोस् होला, मलाई माया गर्नुहोस् होला। I would like to be known as a very good actor in future. So I hope I do justice to acting industry all in all and yeah, thank you.
Nepali cinema सम्बन्धी ताजा अनि ताता जानकारी, बढीभन्दा बढी जानकारी यहाँले पाउन इच्छा राख्नुभएको छ भने हाम्रो युट्युब च्यानल राजन घिमिरे सोलाई सब्सक्राइब, कमेन्ट र सेयर गर्न सक्नुहुनेछ।